सुन्नुहोस् न, यो ठाउँ हजुरहरू यहीँको हुनुहुन्छ?
हामी यहीँको हौँ।
कहिलेदेखि चाहिँ सोसियल मिडियामा भाइरल भयो?
1.5 महिना जति भयो।
यहाँ हाम्रो यस्तो पारी वारी हुन्छ, एक राउन्ड घुमिन्छ।
त्यसको लाग्ने पैसा चाहिँ कति?
100 रुपियाँ एकजनाको।
सेकुवाहरूमा सोकिङ हुनुहुन्छ, यो पनि दाइले यहाँ सञ्चालन गर्नुभएको रहेछ। दाइ, यो चाहिँ कति बजेदेखि कति बजेसम्म हुन्छ तपाईँहरूको पसल?
हाम्रो चाहिँ यो 2 बजीदेखि 8 बजीसम्म।
ल साथीहरू, स्पिड बोटको भिड चाहिँ यहाँ हेर्नु है। अब बेलुकी पखको सूर्य अस्त हुन लागेको बेलाको दृश्य हेर्नु यहाँदेखिको। नमस्कार साथी, मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म तपाईँलाई यस्तो ठाउँको भिडियो बनाउँदैछु कि बोरा बाँध श्री अन्तु त तपाईँको नेपालको पहिलो झुल्के घाम हेर्नु पनि छ भने यहाँ चाहिँ सूर्य अस्ताउने ठाउँ रहेको छ। यो थोरै तपाईँको चकरगटी चतारा हुँदै पनि आउन सक्नुहुन्छ नि। यताको के के छ यहाँभित्रको सम्पूर्ण म जानकारी दिने कोसिस गर्नेछु। निरन्तर मोहिनी भ्लगमा जोडिनु हुनेछ। यो खासै स्पेसल चाहिँ तपाईँको यहाँ पिकनिक खानको लागि र बेलुका 4-5 बजेदेखि यता चाहिँ तपाईँको सूर्य चाहिँ अस्ताएको हेर्ने स्थान पनि। यो स्थानमा चाहिँ खाजा चटपटे होइन सबै चिज पाउने रहेछ। अब यहाँबाट अगाडि यो कोशी नदी नै हो। कोशी नदीबाट अब यो पारिपट्टि श्रीलङ्का टापु अनि अरू के के छ त यहाँ भनेर म भिडियो राख्दैछु, भ्लगमा जोडिराख्नु हुनेछ। साथीहरू, अब यो चाहिँ सप्तकोशी नदी नै मा रहेको बोरा बाँध भनिन्छ। यहाँबाट चाहिँ तपाईँको अब सूर्य अस्ताउने स्थान होइन, यहाँ आइसक्नु भएको छ सबैजना होइन। कस्तो रहेछ ठाउँ यो? दामी लाग्यो नि होइन। यहाँ हेर्नु न, यहाँ अब बरा क्षेत्र पुगेर आएको, यहाँ बराको अवतार पनि यहाँ भेटेको छ है। पानीमा अब आनन्द छ होइन। अब यो स्थानबाट चाहिँ सूर्योदय रहेछ र यहाँ बोटिङ पनि हुने रहेछ। अब यो बोटिङको कति एरियासम्म उहाँहरूले गर्नुहुन्छ र यसको लाग्ने शुल्क कति छ म त्यो जानकारी दिनेछु। यहाँ यो बोटमा चढेको कति लाग्छ दाइ?
350। एक व्यक्तिको 350।
यसलाई कस्तो एरिया हुन्छ कि कहाँसम्मको हुन्छ तपाईँहरूले यो?
एरिया अब यो यहाँदेखि उहाँ एउटा माथिको एउटा घर छ, त्यहाँ पुग्ने, त्यहाँबाट फर्किने, फेरि तलबाट आएर।
हजुर, ए यति एरिया, यो माथि एरिया र यो सम्मको तपाईँको पर एकजना व्यक्तिको 350 है। ल साथीहरू, अब जेट भनेको चाहिँ यो ठुलो ठुलो ऊबाट चढ्ने हो। यो देखिएको यही उहाँहरूले चाहिँ योबाट एरिया तपाईँको घुमाउनु हुनेछ। यहाँ चाहिँ यहाँबाट माथि एरिया भन्नुभयो एउटा घर छ, त्यो घरको एरियाबाट यो तल लगेर यसो घुमाएर आएको चाहिँ जेटमा 350 रुपियाँ लाग्नेछ। साथीहरू, यो स्थान चाहिँ तपाईँको बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 7। अहिले तपाईँको दिउँसोको 1:30 बजिरहेछ भने सूर्य अस्त भनेपछि आजको कति छ भन्दा 5 बजे चाहिँ अत्यधिक राम्रो यतापट्टिको दृश्य पनि देखिने र तपाईँको यहाँ एकदम रमाइलो यो कोशी छेउमा रहेकोले भिडियो फोटो खिच्न सकिने स्थान। साथीहरू, अब यहाँ चाहिँ मैले स्थानीयलाई पनि भेटेको छु र यो चाहिँ सोसियल मिडियामा कहिलेदेखि अलिकति भाइरल भयो भनेर म उहाँहरूसँग स्वयं राख्दैछु। यो ठाउँ हजुरहरू यहीँको हुनुहुन्छ?
हामी यहीँको हौँ।
कहिलेदेखि चाहिँ सोसियल मिडियामा भाइरल भयो?
1.5 महिना जति भयो।
मतलब प्रायः यहाँ अलिक कहिले चाहिँ भिड हुन्छ त्यति?
शनिबार।
शनिबार हुन्छ नि। यहाँ विशेष के हेर्न आउनुहुन्छ यो स्थानमा चाहिँ?
त्यो कोसे, अब त्यहाँ जहाजहरू, डुङ्गा,
अनि मतलब यो घाम डुबेको पनि दृश्य देखिन्छ नि होइन यहाँबाट?
त्यो त एकदम बेलुका पर्छ, तर टाढाबाट आउँदाखेरि चाहिँ ढिलै हुन्छ।
हजुरको शुभ नाम?
मेरो सारिका पौडेल।
मेरो यहाँ चाहिँ घोडा पनि चढ्न पाइने रहेछ होइन। दाइ, यो घोडाको कति एरियाको कति रुपियाँ लाग्नेछ?
100 रुपियाँ।
कहाँबाट कहाँसम्म दूरी हुन्छ यसको?
यहाँसम्म कुदाएको 500 रुपियाँ,
ए मतलब डोर्याएर आएको 100 र अलिक स्पिड कुदाएको 500।
कुदाएको 500।
ल, यो पनि सुविधा छ बोरा बाँधमा। हेर्नुहोस् त, यहाँ उहाँले एकदम जङ्गी जङ्गी घोडा राख्नु भएको रहेछ है।
खतरा कुद्छ भनिदिनु न,
ल, खतरा कुद्छ अब यहाँ घोडा चढ्नु होला आएपछि।
त्यो घोडा त नेपालमै छैन।
ल, भाइको शुभ नाम?
पवन।
पवन भाइ हर्स राइडर पनि हो नि त नि होइन। ल साथीहरू, यो पनि सुविधा रहेछ ल, सानो बाबुहरू खेल्न। बाबु कस्तो मजा भइरहेको छ? उफ्रिनु त एकचोटि कति उफ्रिन सक्नुहुन्छ खोइ? ल यहाँ हेर्नुहोस् ल बाबुहरूलाई। ल बोरा बाँधमा चाहिँ हेर्नुहोस् ल, यो पनि सुविधा छ ल। अब कतिको सेकुवाहरूमा सोकिङ हुनुहुन्छ, यो पनि दाइले यहाँ सञ्चालन गर्नुभएको रहेछ। दाइ, यो चाहिँ कति बजेदेखि कति बजेसम्म हुन्छ तपाईँहरूको पसल?
हाम्रो चाहिँ यो 2 बजीदेखि 8 बजीसम्म।
ल, 2 बजीदेखि 8 बजीसम्म पाउनुहुनेछ यहीँ।
भाइले।
कालिजहरूदेखि सबै पाउँछ ल यहाँनिर चाहिँ।
ए हजुर, के के पाउँछ यहाँ चाहिँ?
कालिज अनि थकाली खानाहरू तपाईँको, अनि मेखे सेट भन्छ त्यसलाई, मेखे सेटहरू पाउँछ।
हजुर हजुर हजुर। ल यहाँनिर चाहिँ आउनुभयो भने यो सानो बाबुहरूलाई खेलाउनेबाट चाहिँ यतापट्टि रहेको छ। यहाँनिर हेर्नुहोस् त, यो प्यालेस, यो बाहिर छाताहरू रहेछ उहाँहरूको। सुन्नुहोस् न, यहाँबाट चाहिँ नि यो तपाईँले बोटिङ कहाँसम्म गराउनुहुन्छ?
यहाँ हाम्रो यस्तो पारी वारी हुन्छ, एक राउन्ड घुमिन्छ।
त्यसको लाग्ने पैसा चाहिँ कति?
100 रुपियाँ एकजनाको।
एकजनाको 100 रुपियाँ। यो माथि पुर्याएर यसो पारी हो।
यसो पारी घुमाएर
अनि यहाँ विशेष श्रीलङ्का टापु भन्छ नि, कुन एरिया हो?
हजुर तलतिर पर्छ एरिया पारिपट्टि नै पर्छ तलतिर।
ए यो एरियादेखि पर है। हजुरको शुभ नाम?
मेरो इन्द्रबहादुर माझी।
यी व्यवसाय हुनुहुन्छ नि हजुर, यहीँको स्थानीय।
हजुर यहीँको स्थानीय।
ल साथीहरू, अब सुन्नुभयो नि, यहाँ आएर तपाईँले स्पिड बोट चढ्नु पर्यो भने 350। अब नेचुरल नाउ यो चाहिँ होइन, पहिलेदेखि रहेको नाउ चढेर पारिवारी गर्नु पर्यो भने चाहिँ 100 रुपियाँमा हुने रहेछ।
यो हाम्रो यो 150 रुपियाँ।
यो ठुलो, ए यो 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 अर्को मोटर, ए मोटरबाट उहाँले बनाएको 150।
यो पनि हाम्रो आफैले बनाएको।
र यो चाहिँ पहिलेदेखि नै बाउबाजेदेखि चल्ने चाहिँ नाउ चाहिँ एकदम पुरानो इतिहास भएको चाहिँ 100 रुपियाँमा अप एन्ड डाउन हुने रहेछ है साथीहरू। अब यो नयाँ चिजको नयाँ पनि यहाँनिर रहेछ। उहाँले चाहिँ अब यहाँबाट कति एरिया हो जान तयारीमा हुनुहुन्छ होइन। यसको लाग्ने पैसा कति रहेछ, कति एरिया रहेछ, म उहाँहरूसँग राख्नेछु, हेर्न सक्नुहुन्छ। यो पनि एउटा नयाँ सिस्टम नयाँको हो, लागिसक्नुभयो उहाँले। र अब अर्को एकजना पनि यता रेडी हुनुहुन्छ। साथीहरू, अब यो चाहिँ उहाँहरूले एउटा क्रेट एरिया राख्नुभएको छ होइन। लाग्ने शुल्क चाहिँ यहाँनिर रहेछ उहाँहरूको आफ्नो एरिया। आन्टीको यहाँ चाहिँ चटपट पसल रहेछ र हामी चाहिँ यताबाट आएर यहाँ चटपटे खान सुरु गरेको छौँ होइन। यहाँको कलर चाहिँ यो, तर टेस्टिङ चाहिँ कस्तो छ नि?
उता सेलरोटी पनि उता।
अबै यहाँ सेलरोटी पाक्दैछ अरे हौ यहाँ त। लु हेर्नुहोस् त यहाँ कस्तो मजाले बनाइराख्नु भएको रहेछ उहाँहरूले। यो पनि पाउँछ है बोरा बाँधमा, सेलरोटी, चटपटे। साथीहरू यहाँ देख्नु भने स्पिड बोटले चाहिँ क्रेट एरिया लगेर ल्याइसकेको छ। उहाँहरूको चाहिँ यहाँ रोटी पसल र यी स्थानीय पनि हुँदो रहेछ होइन। हेर्नुहोस् त उहाँ चिनजान भइरहेको छ। पसलको नाम चाहिँ छैन है। पकौडाहरू पनि पाउने, सेलरोटी यहाँ छेउमै छ है। उहाँहरूको चाहिँ यताबाट आउनुभयो भने फर्स्ट चाहिँ यो रुखहरू छ, यसको मुनि चाहिँ छ यहाँ हेर्नु। साथीहरू यहाँ हेर्नुहोस् ल, मजाले चाहिँ भोजपुर दिङ्लाको सुन्तला आइसकेको छ होइन। यो भाइरल प्यालेसमा यो 100 रुपियाँ किलो, त्यो 120 रुपियाँ किलो। यहाँ एक गाडी छ पछाडि, राम्रो राम्रो। आउनुहोस् है छिटो खानाको लागि सुन्तला। यो भाइरल बोरा बाँधमा चाहिँ आइसकेको छ। उहाँहरूले पनि लिइसक्नु भएको छ सुन्तला होइन। कस्तो मिठो रहेछ, चाख्नुभयो सुन्तला? ल सुन्तला चाखेर लिनुभयो एकदम। साथीहरू स्पिड बोटको भिड चाहिँ यहाँ हेर्नु है। अब बेलुकी पखको सूर्य अस्त हुन लागेको बेलाको दृश्य हेर्नु। यहाँदेखिको लाइन चाहिँ पर टिकट काट्ने भन्दा पनि उता छ र यो साइडमा आउनु व्यस्त पनि हुनुहुन्छ नि। यतातिर तपाईँको सूर्य अस्तको चाहिँ हेर्नको लागि व्यस्त हुनुहुन्छ यो एरिया देख्नुभयो नि। ल हेर्नु होला। साथीहरू यो चाहिँ सूर्य अस्ताउने स्थान। अब घाम चाहिँ तल पुगिसकेको छ यो एरियामा, तपाईँको देख्नुहुन्छ नि। अघिभन्दा निकै भिड बढिसकेको छ अहिले चाहिँ। अब लगभग 40 मिनटमा चाहिँ अब सूर्य चाहिँ अस्त हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ नि, व्यस्त फोटोहरू खिच्ने यो लाइनमा। विशेष चाहिँ अब यो चाहिँ तल तपाईँको यो थोरै प्रकाश चाहिँ यहाँ पानीमा परिसकेको छ। अब केही तल हुँदा चाहिँ यसो अस्ताको दृश्य हेर्ने नेपालको पहिलो झुल्के घाम इलामको श्री अन्तुमा हो भने सूर्य अस्त चाहिँ भारत क्षेत्र नगरपालिका वार्ड नम्बर 7 मा रहेछ। सबै चाहिँ अहिले बेलुका व्यस्त हुनुहुन्छ यहाँनिर होइन। यो साइडमा हेर्न सक्नुहुन्छ टाढा टाढाबाट आएर सूर्य चाहिँ अस्ताको दृश्य चाहिँ हेर्नको लागि बोराबाँध भन्छ यो ठाउँलाई चाहिँ, बोराबाँध भन्छ। तपाईँहरू यदि नजिकै हुनुहुन्छ र ऊ हुनुहुन्छ भने आउनु होला ल हेर्नको लागि। देख्नुहोस् त अहिले कति भिड बढिसकेको छ यो स्थानमा। साथीहरू हेर्नु भने यो परको एरियाबाट चाहिँ, यो एरियाबाट चाहिँ तपाईँको यो साइडमा होइन अहिले सबै व्यस्त हुनुहुन्छ। यो सूर्य अस्ताको दृश्यलाई चाहिँ एकदम हेर्नको लागि व्यस्त हुनुहुन्छ, फोटोहरू लिनको लागि व्यस्त चाहिँ यता देखेको छ, भरे डुबेपछि यता देखिने स्थान र एकदम राम्रो रहेछ, रमाइलो छ। यहाँ तपाईँको बोटिङ गर्ने, खाजाहरू खाने होटलहरू सम्पूर्ण रहेको छ र यहाँको विशेष सबै जानकारी पनि दिएको छु। मेरो भिडियो कस्तो लागिरहेछ, कहाँबाट हेर्नुहुन्छ, यस्तै यस्तै धार्मिक पर्यटक स्थलको नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर पनि म सधैँ उपस्थित रहनेछु। निरन्तर मोहिनी भ्लगमा जोडिराख्नुहुन्छ। देश विदेशमा हुनेले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मसँग जोडिनुहुन्छ भन्दै आजको सम्पूर्ण भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। बोराबाँधको हस्त, धन्यवाद, बाई बाई।